हरे कृष्ण। टपिक हेरेर विचार गर्दै हुनुहुन्छ होला, ओहो कान कसरी डिप्रेसन र एन्जाइटीको कारण हुन सक्छ। मैले यो विषयमा धेरैजना हजुरबुवा तथा हजुरमुवाहरूसँग कुराकानी गरेको थियो। हाम्रो हजुरमुवाहरूलाई, हाम्रो आमाहरूलाई मैले सोद्धाखेरि के हजुरहरूलाई त्यो समयमा एन्जाइटी तथा डिप्रेसनहरू हुने गर्थ्यो अथवा यो यो सिम्टमहरू देखिन्छ, यस्तो यस्तो मानसिक समस्याहरू हजुरहरूलाई हुन्थ्यो कि हुँदैन थियो भन्दा उहाँहरूमध्ये 95% को जवाब थियो हुँदैन थियो। मतलब अहिले किन हुन्छ, पहिला किन हुँदैन? पहिला पहिला हामीसँग समय कम थियो, फुर्सद कम थियो। हुन त सासूहरूको घरेलु हिंसामा माताजीहरू धेरै तडपिनु भएको थियो, तर पनि त्यतिखेर एन्जाइटी, डिप्रेसन जस्तो मानसिक समस्याले यसरी विकराल रूप लिएको थिएन। कारण के थियो? हाम्रो हजुरबुवा हजुरमुवालाई फुर्सद हुँदैन थियो। हाम्रो हजुरमुवाहरूसँग मोबाइल हुँदैन थियो। हाम्रो हजुरमुवाहरूसँग टेलिभिजन र हात हातमा इन्टरनेट अनि वाइफाई हुँदैन थियो। विश्वका हरेक समाचारहरू उहाँहरूको कानमा पर्दैन थियो। साथीको उन्नति पनि पर्दैन थियो, साथीको दुर्गति पनि पर्दैन थियो, जसले गर्दा दिमागले सोच्ने फुर्सद पाउँदैन थियो। दिमाग कहाँ जान्थ्यो? बाख्रा पाठा, घर परिवार, गाई बस्तु, कुटो कोदालो, बारी, उकाली ओह्राली, यसमै आफ्नो जीवन जान्थ्यो। उकाली चढ्नु पर्थ्यो, ओह्राली झर्नु पर्थ्यो। शरीर चञ्चल रहन पाउँदैन थियो, शरीर चलायमान हुन्थ्यो अनि मन शान्त रहन्थ्यो। तर अहिले हामीसँग के छ? हामीसँग छ इन्टरनेट, विश्वको सुविधा सम्पन्न, अनि खाना खाइसकेपछि बस्ने, खाना खाँदा पनि बस्ने डाइनिङ टेबल, खाना खाइसकेपछि बस्ने सोफा, अनि ढल्किने ठाउँ, हातमा मोबाइल अनि वाइफाई। वाउ, ठुलो डकार लियो अनि रिल्याक्स मोडमा हामीसँग बस्ने फुर्सद छ र साथसाथमा इन्टरनेट छ। साथीको कहाँ दुर्गति भयो, साथीको कहाँ प्रगति भयो, त्योसम्म हामीले हेर्न पाउँछौँ। छिमेकीका छोराछोरीले के गरे त्यो सबै हेर्न पाउँछौँ। ओहो, हाम्रो कानलाई कति सस्तो बनाइरहेछौँ हामी, यसो विचार गरौँ त। शास्त्रीय तर्क अनुसार यो साइन्टिफिक रूपमा कसरी मिल्न आउँछ? शास्त्रीय कुरामा पनि यही भन्छ कि कानलाई सस्तो नबनाउनुहोस् है। कैकेयी सबैभन्दा प्रेम गर्थिन् भगवान श्री रामचन्द्रलाई, तर मन्थराले 2 मिनेटमा उनको कानमा के भरिदिन् के भरिदिन्, मन्थराको कुरा सुनेर कैकेयीले आफ्ना सबैभन्दा प्रिय रामचन्द्रलाई वनवास पठाउँछिन्। कसको लागि भन्दा आफ्नै छोरा भरतको लागि। र भरतले 14 वर्षसम्मै रामचन्द्र गएसँगै 14 वर्ष खाल्डो खनेर बस्छन् र आफ्नै छोरोलाई खाल्डोमा पार्छिन् मन्थराको 2 मिनेटको कुरा सुनेर कैकेयी महारानीले। हामी पनि यस्तै मन्थराहरूका कुरा सुनेर जीवनलाई व्यतीत गरिरहेका हुन्छौँ। हामीले कानलाई अत्यन्तै सस्तो बनाइरहेका छौँ। छिमेकीको छोरी कहाँ पहिला गई अरे, फलानुले कसले हार्यो अरे, कसले जित्यो अरे, कसले कसलाई मार्यो अरे, को कहाँ डुब्यो अरे, कसको कहाँ क्षति भयो, को कहाँ एक्सिडेन्ट भयो, कहाँ कतिजना मरे। न्युज पेपरहरू यही छ। न्युज पेपर भनेकै पुराना सकिसकेका कुरालाई यस्तो भयो अरे भन्ने कुरा हुन्छ होइन। टेलिभिजनहरू त्यही छ, मोबाइलहरू त्यही छ, इन्टरनेटहरू त्यही छ। अनि 24 घन्टा यसरी हामीले मोबाइलको सङ्गमा रहेपछि अरूको उन्नति प्रगतिले पनि हामीलाई हृदयमा एक प्रकारको चाहिँ भावनाहरू, जलनको भावनाहरू दिइरहेको हुन्छ। र यी सबै कुराहरू बारम्बार हेर्दै जान्छौँ अनि कानलाई हामीले सस्तो बजारको एउटा खेलौना जस्तो बनाइन्छौँ कि दुनियाँका सबै कुरा सुन्ने फुर्सद चाहिँ कसलाई छ? कानलाई छ। अनि कान यति सस्तो किन बाबा? हो, हामीले साँच्चीकै एन्जाइटी र डिप्रेसनबाट मुक्त हुने हो भने नि हाम्रो कानलाई मूल्यवान बनाउनुपर्छ, सस्तो बनाउने होइन। के तपाईँलाई भगवान्ले दिनुभएका यी श्रवण शक्ति आफ्नो लागि अध्ययन गर्नुहोस्, आफ्नो लागि सुन्नुहोस्, राम्रो कुरा, मेडिटेसन सुन्नु, ओमकार सुन्नुहोस् होइन। बाँकी दुनियाँदारीका न्युजहरू, घटनाहरू सुनेर कानलाई के हुन्छ? इन्द्रिय क्षणिक रूपमा आनन्द हुन्छ, तर यो आनन्दले परमात्मालाई पनि आनन्द दिँदैन। जबसम्म परमात्मालाई आनन्द दिने काम आत्माले गर्दैन, आत्मा पनि आनन्द रहँदैन। त्यही भएर हाम्रा आँखाहरू के गर्ने? हाम्रा आँखाहरू भगवान् श्रीहरिका विग्रहहरू हेर्नका लागि लगाउने, राम्रा राम्रा कुराहरू संसारमा कति छ नि, प्रकृति छ, चराचर जगत छ, यिनलाई हेर्नको लागि लगाउने। कानहरू भगवान्का नाम गुणानुगान सुन्नका लागि लगाउने। हाम्रो जिब्रो के छ? जिब्रो पनि स्वादिलो छ, भगवान्का प्रसादम चरण कमलमा अर्पण गरेका, यसलाई खानको लागि लाउने। अझ खानेकुरा त छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवान्का गुणानुगान गाउनको लागि जिब्रोलाई प्रयोग गर्ने, हातहरूले भगवान्का चरण कमलमा पुष्प अर्पण गर्नका लागि प्रयोग गर्ने, भगवान्को विग्रह सेवा गर्न, भगवान्का लागि प्रसादम बनाउन, भक्तजनहरूको सेवा गर्न, भक्त भागवतको सेवा गर्न, यसको लागि हातहरूको प्रयोग गर्न सक्नुपर्छ। अम्बरीश महाराजले जस्तै आफ्नो नवधा भक्तिद्वारा हामीले भगवान् श्रीकृष्णका सेवा गर्नुपर्छ। तर हामीले कानले कसको सेवा गरिरहेछ? कसले कहाँ के खायो, को कहाँ के सुत्यो, कसले के गर्यो, दुनियाँभरि आँखाले के हेरिरहेछ, दुनियाँको नराम्रो कुरा हेरिरहेछ। अनि कति वर्ष भयो यो सब हेरेको, कति लामो समय भइसक्यो। अनि हामीसँग समय छ, फुर्सद छ, हैन, काम छैन हातमा, अनि दिमागमा फुरापाती 12-27का कुराहरू आउँछन् र यिनले हामीलाई बिस्तारै बिस्तारै मानसिक रोगी बनाइरहेछ। लेखेर राख्नुहोस्, यही हो कारण, अरू केही पनि छैन। यो मेरो पर्सनल अनुभव हो। हिजोको दिनमा म के थिएँ र भगवत भक्तिमा आएर भगवानका नाम सङ्कीर्तन गरेर भगवानको चरण कमलको दासत्व स्वीकार गरेर आफूलाई समर्पण गर्दा आज म के छु भन्ने कुरा हजुरहरूलाई शब्द मार्फत मैले यो कुरा सेयर गर्न सक्दिनँ। त्यसैले मलाई आशा छ हजुरहरूले यो कानको भाषा बुझ्नुहुनेछ र कानलाई अबदेखि सस्तो बनाउनु हुने छैन। कान सस्तो नबनाउनुहोस्। एन्जाइटी र डिप्रेसन सजिलैसँग तपाईँ आफैले अन्त्य गर्न सक्नुहुन्छ। हरे कृष्ण।